निर्वाचन भन्ने बित्तिकै तपाईको दिमागमा के कुरा आउँछ? पक्कै पनि वर्तमान अवस्थामा चलिरहेको घटनाक्रम, उम्मेद्वार, बाचा, आश्वासन, हारजित यस्तै यस्तै। प्राय निर्वाचनको समयमा आउने दिमागी चित्र सामान्य रूपमा यही नै हो। आज हामी आदर्श निर्वाचन कस्तो हुन्छ, जनताले स्वयं चोइस, भोइस र राइट्सको मोहर कसरी आफ्नै लागि लगाउन सक्छन्। पहिला चुनाव अथवा निर्वाचनलाई बुझ्न सुरुवात र विकासक्रम हेरौँ। चुनाव पहिला राजनीतिक नेतृत्व छनौटका लागि नभएर प्राचीन एथेन्स, रोम पोप र पवित्र रोमन सम्राटहरूको छनौटमा प्रयोग गरिन्थ्यो। तर समकालीन संसारमा चुनावको उत्पत्ति 17औं शताब्दीदेखि युरोप र उत्तर अमेरिकामा प्रतिनिधि सरकारको क्रमिक उदयमा निहित भयो। क्रमशः समयको विकासक्रमसँगै निर्वाचनको स्वरूप पनि परिमार्जन भइरहेको छ। मतदाताले कस्ता उम्मेद्वार छान्ने, आदर्श निर्वाचन भनेको के हो, केही चर्चा गरौँ। के हो आदर्श निर्वाचन? आदर्श निर्वाचन लोकतन्त्रको आधारशिला हो। यही प्रक्रिया मार्फत जनताले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय तरिकाले आफ्ना प्रतिनिधि छनौट गर्छन्। निर्वाचन जति विश्वसनीय र पारदर्शी हुन्छ, त्यति नै जनताको राज्य प्रणालीप्रति विश्वास बलियो हुन्छ। विपरीत रूपमा कमजोर वा विवादित निर्वाचनले राजनीतिक अस्थिरता बढाउने, शासन प्रणाली कमजोर बनाउने र लोकतन्त्रप्रति नागरिकको भरोसा घटाउने खतरा हुन्छ। आदर्श निर्वाचनको पहिलो शर्त स्वतन्त्रता, फ्री इलेक्सन हो। मतदाताले डर, दबाव, धम्की वा प्रलोभन बिना आफ्नो मत प्रयोग गर्न पाउनुपर्छ। राजनीतिक दल र उम्मेद्वारले पनि आफ्ना विचार स्वतन्त्र रूपमा प्रस्तुत गर्न, प्रचार प्रसार गर्न र जनतासँग संवाद गर्न पाउनुपर्छ। स्वतन्त्र सञ्चार माध्यमको पहुँच र विचारको बहुलता पनि स्वतन्त्र निर्वाचनको महत्त्वपूर्ण आधार हो, जसले मतदातालाई निर्णय गर्न सहयोग गर्छ। दोस्रो आधार हो निष्पक्षता अर्थात् फेयरनेस। सबै दल र उम्मेद्वारका लागि समान नियम लागू हुनुपर्छ। राज्य संयन्त्र, सरकारी स्रोत वा सुरक्षालाई कुनै एक पक्षको पक्षमा प्रयोग गर्नु निर्वाचनको निष्पक्षतामाथि गम्भीर प्रहार हो। चुनावी कानुन, आचार संहिता र खर्च सम्बन्धी मापदण्ड सबैका लागि समान रूपमा लागू हुनुपर्छ। जात, धर्म, लिङ्ग, वर्ग वा राजनीतिक विचारका आधारमा विभेद हुनु हुँदैन। पारदर्शिता, ट्रान्सपरेन्सी आदर्श निर्वाचनको अर्को महत्त्वपूर्ण पक्ष हो। मतदाता नामावली तयार गर्ने प्रक्रियादेखि मतगणना र नतिजा सार्वजनिक गर्ने चरणसम्म सबै प्रक्रिया खुला र प्रष्ट हुनुपर्छ। मतगणना स्थलमा दलका प्रतिनिधि, पर्यवेक्षक र सञ्चार माध्यमको उपस्थिति हुनुले विश्वसनीयता बढाउँछ। नतिजा समयमै र स्पष्ट रूपमा सार्वजनिक गरिनु तथा विवाद समाधानका कानुनी प्रक्रिया सहज हुनु पनि पारदर्शिताकै हिस्सा हो। आदर्श निर्वाचन समावेशी, इन्क्लुसिभ पनि हुनुपर्छ। सबै योग्य नागरिकले मतदान गर्ने अधिकार र व्यावहारिक अवसर पाउनुपर्छ। महिला, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, दुर्गम क्षेत्रका मतदाता तथा सीमान्तकृत समुदायलाई मतदान प्रक्रियामा सहभागी गराउन विशेष व्यवस्था आवश्यक हुन्छ। मतदाता शिक्षा, पहुँच योग्य मतदान केन्द्र र सहयोगी संरचनाले समावेशी निर्वाचन सुनिश्चित गर्छ। यसका साथै स्वतन्त्र र सक्षम निर्वाचन व्यवस्थापन निकाय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। निर्वाचन आयोग जस्ता निकाय राजनीतिक हस्तक्षेपबाट मुक्त, पेसागत र जवाबदेही हुनुपर्छ। न्यायालय र नियामक निकायले पनि निर्वाचन सम्बन्धी विवाद निष्पक्ष, छिटो समाधान गर्न सक्नुपर्छ। आदर्श निर्वाचन केवल मतदानको दिनमा सीमित हुँदैन। यो लोकतान्त्रिक संस्कृतिको प्रतिबिम्ब हो, जहाँ कानुनको शासन, मानवाधिकारको सम्मान र परिणामको स्वीकृति हुन्छ। पूर्ण रूपमा त्रुटिरहित निर्वाचन सायद सम्भव नहोला, तर यी मूल्य र मान्यताप्रति निरन्तर प्रतिबद्धता नै सशक्त लोकतन्त्रको आधार हो। मतदाताले कस्ता उम्मेद्वार छान्ने? मतदान लोकतन्त्रमा नागरिकको सबैभन्दा शक्तिशाली अधिकार हो, तर मत हाल्नु मात्र पर्याप्त हुँदैन। सही उम्मेद्वार छान्नु अझै महत्त्वपूर्ण हुन्छ। मतदाताले भावनामा होइन, विवेक र तथ्यमा आधारित भएर उम्मेद्वार चयन गर्नुपर्छ। यसका लागि केही मुख्य आधारहरू छन्। पहिलो, इमान्दारी र नैतिकता। उम्मेद्वार भ्रष्टाचार मुक्त छ कि छैन, विगतमा ऊमाथि गम्भीर आरोप छन् कि छैनन्, सार्वजनिक जीवनमा कतिको पारदर्शिता छ, यी कुरा महत्त्वपूर्ण हुन्छन्। इमान्दार नेतृत्व बिना विकास र सुशासन सम्भव हुँदैन। दोस्रो, क्षमता र अनुभव। उम्मेद्वारसँग नीति बनाउने, समस्या बुझ्ने र समाधान खोज्ने क्षमता हुनैपर्छ। शिक्षा, पेसागत अनुभव, सार्वजनिक सेवामा गरेको योगदान वा नेतृत्व क्षमता मूल्याङ्कनका आधार बन्न सक्छन्। अनुभव नभए पनि सिक्ने इच्छा शक्ति र स्पष्ट दृष्टिकोण भएको व्यक्ति पनि सक्षम हुन सक्छ। तेस्रो, दृष्टिकोण र प्रतिबद्धता। उम्मेद्वारले आफ्नो क्षेत्र र देशका समस्या कतिको बुझेको छ, उसँग स्पष्ट योजना र प्राथमिकता छन् कि छैनन्, चुनावी घोषणापत्र व्यावहारिक छ कि केवल नारा मात्र, मतदाताले दीर्घकालीन सोच र जनताप्रति उत्तरदायित्व भएको उम्मेद्वार रोज्नुपर्छ। चौथो, जनतासँगको सम्बन्ध र पहुँच। उम्मेद्वार चुनावताका मात्र होइन, सधैँ जनतासँग जोडिएको छ कि छैन। जनगुनासो सुन्ने, संवाद गर्ने र जवाबदेही बन्ने स्वभाव लोकतान्त्रिक प्रतिनिधिको आवश्यक गुण पनि हो। पाँचौँ, समावेशी सोच। उम्मेद्वारले सबै वर्ग, जाति, लिङ्ग र समुदायलाई समान रूपमा प्रतिनिधित्व गर्ने सोच राख्छ कि राख्दैन। विभाजन होइन, एकता र सहकार्यलाई प्राथमिकता दिने नेता लोकतन्त्रका लागि उपयोगी हुन्छ। यी सब कुराहरूमा ध्यान दिएर मतदाताले मतदानका बेला लोभ, डर वा अन्धभक्तिभन्दा माथि उठेर निर्णय गर्नुपर्छ। पैसा, उपहार, जातीय वा व्यक्तिगत भावनाले होइन, देश, समाज र भविष्यलाई केन्द्रमा राखेर उम्मेद्वार छान्नु नै सचेत मतदाताको धर्म हो।